मामु, गुड मर्निङ हजुरबुवा।
गुड मर्निङ बेटा, उठिसक्यो यति छिटो?
हजुरले नै भन्नुभएको होइन बिहान छिटो उठ्नुपर्छ भनेर।
गुड my सन, विद्यार्थी भनेपछि यस्तै हुनुपर्छ। अर्को त्यो वज्र स्वार भने 10 बजे होला उठ्ने, त्यसको खाने र सुत्ने भन्दा अरू के नै छ र काम।
परी, जाऊ गएर दादालाई उठाऊ।
दादा, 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 उठ्नु, हजुरबा भित्र आउनु लाग्नु भएको छ।
खै हजुरबा?
मलाई थाहा थियो हजुरलाई उठाउन यही औषधि काम लाग्छ भनेर।
ल, अब मेरो छोरी राम्रोसँग स्कुल जाने, राम्रोसँग पढ्ने, पढेर ठुलो मान्छे बन्नुपर्छ है।
मामु, हजुरलाई थाहा छ मेरो क्लासमा नयाँ साथी आएको छ, ऊ मसित कति मिल्छ।
छोरी, धेरै साथीको मात्रै कुरा गर्ने होइन, साथीलाई मात्रै ध्यान दिने होइन, पढाइमा राम्रोसँग ध्यान दिने, राम्रोसँग पढ्ने है।
मेरी छोरी पढेर ठुलो मान्छे भएर डाक्टर बन्नुपर्छ है।
बहिनी, ल हिँड अब छिटो, अहिले तिमीलाई ढिला हुन्छ फेरि।
बहिनीलाई राम्रोसँग लगेस्, फेरि उतै बाटोमा हल्लिने होइन नि। बहिनीलाई स्कुल लगेर राम्रोसँग पुर्याएर साँझ पनि राम्रोसँग लिएर आउनु।
ल हिँड जाउँ।
दादा, हजुरलाई थाहा छ मेरो स्कुलमा सबैले मलाई कति राम्रो मान्छन्।
मेरो यति राम्रो परी जस्तो बहिनीलाई पनि राम्रो नमान्ने हुन्छ?
दादा, हजुरलाई किन हजुरबाले राम्रो मान्नुहुन्न, गाली मात्रै गरिरहनुहुन्छ?
बहिनी, हजुरबुवाको त्यो गाली नै म प्रतिको माया हो। म स्कुल जान छोडेँ, केही काम गर्दिनँ, साथीहरूसँग त्यत्तिकै हल्लिएर हिँड्छु, त्यसैले उहाँले गाली गर्नुहुन्छ। तर एक दिन म हजुरबुवाको मन जित्ने काम गर्छु अनि बल्ल उहाँले मलाई राम्रो मान्नुहुन्छ। परी, तिम्रो स्कुलमा डान्स कार्यक्रम कहिले छ नि?
27 गते छ दादा। दादा, म त्यो कार्यक्रममा डान्स गर्न चाहन्छु, तर मलाई डान्स नै आउँदैन।
यसो गर बहिनी, म तिमीलाई साँझ स्कुलबाट फर्केपछि डान्स क्लास लैजान्छु, तर तिमीले घरमा भन्नु हुँदैन नि फेरि।
दादा, मामुले ढिला भयो भनेपछि के भन्ने?
यसो गर बहिनी, मामुले घरमा सोधेपछि साँझ स्कुलमा ट्युसन सुरु भएको छ भन, अनि केही भन्नु हुँदैन। तिम्रो स्कुल आइपुग्यो, तिमी जाऊ, म तिमीलाई साँझ लिन आउँछु है।
हस्, बाई बाई दादा।
Bye bye.
कहाँ गयो होला बुहारी? स्कुलमा फोन गर त।
हेलो प्रिन्सिपल सर, म परीको मम्मी बोल्दैछु। हेर्नुहोस् न, परी यतिखेरसम्म स्कुलबाट घरै आएको छैन, त्यहाँ छ कि? हवस् सर। हेर्नुहोस् न बुवा, परवेश र नानी त त्यहाँ पनि छैनन् रे।
त्यो आवारा नभइगयो, बाटोमा बसेर ती आवाराहरूसँग गफ गरिरह होला। बिचरा त्यो परीलाई कति हैरान भयो होला। कहाँ गयो होला त्यो?
होइन, तिमीहरू यति बेलासम्म कहाँ गएको थियौ?
बाटोमा आवाराहरूसँग गफ गर्न ला होला नि त।
मामु, नानीको ट्युसन रहेछ, त्यसैले ढिला भयो।
हो मामु, मेरो स्कुलमा ट्युसन थियो, त्यसैले ढिला भयो।
अझ झुटो बोल्छस्? आफू त झुटो बोल्तिस बोल्तिस, अझ बहिनीलाई पनि झुटो बोल्न सिकाउँदैछस् है। अघि भर्खर स्कुलमा फोन गरेको थियौ, हेड सरले 1 घन्टा अगाडि नै छुट्टी भएको भनेर भन्दै हुनुहुन्थ्यो। भन, नानीलाई लगेर त कहाँ गएको थिइस्?
परवेश, परी, नढाँटेर भन त, तिमीहरू यति बेलासम्म कहाँ गएको थियौ?
मामु, म परीलाई डान्स सिकाउन लगेको थिएँ।
वाह, डान्स सिकाउन? आफू त बिग्रिस बिग्रिस, बहिनीलाई पनि बिगार्दैछस्।
यो नानीको डान्स सिक्ने बेला होइन, पढ्ने बेला हो। भोलिबाट टाइममा घर आउने, बुझेस्?
ल हिँड भित्र अब।
बुहारी, यो मेरो कोठामा राम्ररी राखिदेऊ है।
के हो बुवा यो?
यो मेरो जिन्दगीको चाहिँ सबभन्दा ठुलो कमाइ हो। यो हेर्दाखेरि सानो छ, तर यसको महत्त्व बहुत ठुलो छ। त्यही भएर यसलाई जतनसँग राखिदेऊ है।
बहिनी, अब हजुरबुवाले मार्नुहुन्छ। तिमीले पनि अलि राम्रोसँग डान्स गर्नु पर्थ्यो नि।
सरी दादा, मैले जानी जानी खसालेको होइन। अब हजुरबाले मलाई मार्नुहुन्छ।
परी, तिमी चिन्ता नगर, मैले जे भन्छु त्यही गर, केही हुँदैन।
म भन्दैछु यो कसले फुटाल्यो? किन चुप लागेका छौ? म सोध्दैछु यो कसले फुटाल्यो? किन चुप लागेछौ? मैले भनेको सुनेन तिमीहरूले?
हजुर बुवा, मैले फुटालेको हो त्यो।
तँलाई थाहा छ त्यो के चिज हो? त्यसको महत्त्व बुझेछस् तैँले? त जस्तो नालायकलाई के थाहा यसको महत्त्वको बारेमा? यो मेरो आजसम्मको मेहनतको फल थियो, तैँले फुटालेर फाल्दिस्। अब तेरो यो घरमा केही काम छैन, गइहाल। जुन दिन त राम्रो मान्छे होलास् त्यही दिन बल्ल आएस्। केही काम छैन तेरो यहाँ, गइहाल। जा, निक्लिहाल।
तर बुवा यो कहाँ जान्छ?
चुप लाग बुहारी, तिमी जान्छ नि, जो आफ्नो आवारा साथी बनाएको छ त्यही जान्छ। थाहा पाओस् न यसले एकपटक कमाएर खान कति गाह्रो हुन्छ भन्ने कुरा। घरमा बसेर खान त मजा थियो।
हजुरबा, हजुरबा, दादालाई घरबाट ननिकाल्नुहोस् न।
परी यता आऊ तिमी, जा कमाएर मात्र फर्केलास्।
बाबु।
जा निक्लिहाल।
दादा, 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 मलाई छोडेर नजानुहोस् न। प्लिज दादा, मलाई छोडेर नजानुहोस् न। प्लिज दादा।
परी हिँड तिमी भित्र।
दादा, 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 दादा।
यता आऊ परी, हिँड्नु भनेको। यता आऊ परी, हिँड्नु भनेको।
मामु, मामु,
ए प्रवेश, आइज बस्न। अनि कहाँ एक्लै भौतारिरहेछस्?
यत्तिकै टाइम पास गर्दै हिँडेको यार। रवि, तेरो आमाले कस्तो छ नि अहिले? ठिक त हुनुभयो होला नि?
अँ यार, पहिलेभन्दा अलि ठिक हुनुभएको छ। अनि त यसरी कहाँ हिँडिरहेछस्?
रवि, म पनि अहिले एउटा समस्यामा छु यार।
कस्तो समस्या? छोड्दे यार, तैँले चिन्ता गर्नु पर्दैन। जबसम्म तैँले काम पाउँदैनस् मेरै घरमा बस।
तर यार।
तर सर केही होइन। अस्ति तैँले के भनेको थिइस्? तेरो बुवा मेरो पनि बुवा, मेरो आमा तेरो आमा, आज मेरो घर तेरो घर। बरु हिँड जाऊ।
मामु,
डाक्टर साहब, मेरो छोरीलाई के भएको छ? ऊ ठिक त छ होइन?
उसको टाउकोमा गहिरो चोट लागेको छ। हामीले इन्भेस्टिगेसनमा पठाएका छौँ। अहिले औषधि पनि दिएको छौँ। अब रिपोर्ट आएपछि थाहा हुन्छ के भएको छ। ल ल, तपाईँहरू बस्दै गर्नुहोस्, रिपोर्ट आएपछि हामी तपाईँलाई खबर गर्छौँ। कस्तो छ अहिले? आराम छ?
परी, आँखा खोल नानु। छोरी, यता हेर त। आँखा खोल नानु। नानी, आँखा खोल, यता हेर त, म मामु।
नानु, नानु, आँखा खोल नानु, यता हेर त नानु।
मामु, मामु, मैले केही देखिरहेको छैन। मामु, मलाई अँध्यारोमा डर लाग्छ, बत्ती बाल्नुहोस् न।
छोरी, के भनेको यो? म यहाँ छु त, यता हेर त।
मामु, मैले केही देखिरहेको छैन, मलाई अँध्यारोमा डर लाग्छ। मामु, बत्ती बाल्नुहोस् न, मलाई अँध्यारोमा डर लागेको छ।
छोरी, यता हेर त, म तिम्रो मामु, यता हेर, म यहीँ छु त।
छोरी, यता हेर त, यो के भन्दैछौ तिमीले? छोरी, नालायक, यो सब तैँले गर्दा भएको हो। बाटोमा को कोसँग झगडा गर्दै हिँड्छ अनि आज तेरो रिस आज यो परीमाथि पोखे।
हजुर बुवा, मेरो कुरा त सुन्नु।
चुप लाग, यो सब तैँले गर्दा भएको हो। त जस्तो कुलङ्गार जन्मिनुभन्दा नजन्मेकै बेस हुन्थ्यो, बुझिस्?
हजुर बुवा, हजुर बुवा, हजुर बुवा, हजुर बुवा, हजुर बुवा, के भयो?
के भयो? के भयो बुवा?
हजुर बुवा, हजुर बुवा, हजुर बुवा,
बुवा, के भयो बुवा? बुवा?
Doctor, doctor,
doctor, sister.
तपाईहरुलाई भित्र बोलाउनु भएको छ।
डाक्टर साहब, नानीलाई र बुवालाई के भएको रहेछ?
हेर्नुहोस्, तपाईँहरूको हजुरबुवाको माइनर हार्ट एट्याक हो। उहाँको भित्र हेर्दा दुवै किडनी ड्यामेज भएको देखिएको छ। उहाँको तुरुन्त दुवै किडनी फेर्नुपर्ने अवस्था आएको छ। तपाईँको नानीको टाउकोमा गहिरो चोट लागेको छ, त्यसैले गर्दा उनको दुवै आँखाको ज्योति गुमेको हो।
डाक्टर साहब, हजुरबुवालाई जसरी पनि बचाइदिनुहोस्। बरु पैसा जति लाग्छ हामी खर्च गर्न तयार छौँ।
पैसाले सबै कुरा हुँदैन, किडनी बजारमा किनेर पनि पाउँदैन। अहिले हामीलाई एउटा डोनर चाहिन्छ।
डाक्टर साहब, केही उपाय त छ होला नि?
एउटै उपाय छ।
के छ उपाय?
उहाँलाई बचाउन कसैले जीवनदान दिनुपर्छ।
जीवनदान?
तपाईहरू छिटोभन्दा छिटो आफ्नो डिसिजन दिनुहोला। हामी अपरेसनको तयारी गर्छौँ।
अब के गर्ने हामीले? मेरो त्यो सानो छोरीको।
भान्जा, मलाई यति हतारमा किन बोलाएको?
मामा, तपाईसँग एउटा जरुरी कुरा गर्नु छ। परी र हजुरबुवा अस्पतालमा भर्ना हुनुहुन्छ। परीको आँखाको ज्योति गुमेको छ। हजुरबुवाको दुवै किडनी ड्यामेज भएको छ। मामा, डाक्टरले भनेको छ हजुरबुवालाई बचाउनको लागि दुवै किडनी फेर्नुपर्छ रे, र नानीको दुवै आँखा पनि। भगवानले पनि एकैपटक यति ठुलो चोट दिएका छन्।
ओहो, यस्तो भएछ। के गरौँ त भान्जा बाबु?
एउटै मात्रै उपाय छ, त्यो म मर्नुपर्छ।
परवेश, यो के कुरा गरिरहेको छौ तिमीले? तिमी होसमा त छौ?
हो मामा, म होसमै आएर यो कुरा गर्दैछु। यदि म मरेर दुईजनाको जीवन उज्यालो हुन्छ भने यो मेरो लागि ठुलो कुरा होइन। फेरि म बाँचेर के नै गर्न सकेको छु र हजुरबुवाको लागि। यसै पनि म हजुरबुवादेखि नराम्रो नै भएको छु। हजुरबुवाको नजरमा म एकदम गिरेको छु। म आज आफू मरेर उहाँलाई बचाउँदा म आफूलाई नै ठुलो भाग्यमानी ठान्छु। त्यसैले बिन्ती छ मामा, मलाई यो कुरामा हेल्प गर्नुहोस्।
भान्जा, यो कसरी सम्भव छ?
मामा, यो कुरामा मलाई तपाईँले मात्र हेल्प गर्न सक्नुहुन्छ। मेरो लासलाई हस्पिटलमा लगेर मेरो किडनी हजुरबुवालाई र मेरो दुवै आँखा नानीलाई दिनुहोस्। प्लिज मामा, मलाई यो कुरामा तपाईँले हेल्प गर्नुपर्छ। म मरेपछि मेरो दुवै किडनी हजुरबुवालाई र मेरो दुवै आँखा नानीलाई दिनुहोला।
भान्जा! भान्जा!
छोरी, छोरी, देख्यौ मलाई। छोरी, देख्यौ मलाई।
ल, तपाईलाई बधाई छ, हजुरबुवाको अपरेसन सफल भएको छ। अब उहाँलाई भेट्न सक्नुहुन्छ।
ल चिनी।
हजुरबुवा। मामु, दादा खै? म दादासित भेट गर्छु। भन्नुहोस् न दादा खै? हजुरले दादालाई ल्याइदिनु भएन भने म पनि दादा जस्तै घर छोडेर जान्छु।
छोरी, के कुरा गरे त्यस्तो? त्यही दादाले गर्दा आज तिम्रो यस्तो अवस्था भएको छ, फेरि उसैलाई सम्झिँदैछौ?
बुबा, अति भयो, यसमा परवेशको के दोष छ? उसले तपाईँ र बहिनीलाई धेरै माया गर्छ, तर तपाईहरूले उसको मनको भावनालाई बुझ्न सक्नु भएन। बिचरालाई आवारा र गुन्डा भन्नुभयो, यहाँसम्म कि एउटा सानो पुरस्कारको लागि घरबाट निकालिदिनु भयो। उसले त्यसको बदलामा के हो तपाईँलाई थाहा छ? तपाईँलाई सुन्न सक्नुहुन्छ? तपाईँलाई जीवनदान दियो। तपाईँ हस्पिटलमा जीवनको अन्तिम अवस्थामा हुनुहुन्थ्यो। उसले तपाईँलाई नयाँ जीवनदान दिएको छ। यदि ऊ नभइदिएको भए आज तपाईँ हाम्रो माझ रहनुहुन्न थियो।
बुहारी, मलाई माफ गरिदेऊ। मलाई आज आफैमाथि धिक्कार लागिरहेछ। मैले मेरो नातिलाई बुझ्नै सकेन, उसको मायालाई चिन्नै सकेन। बुहारी, मेरो नातिसँग म माफी माग्न चाहन्छु। मेरो नाति कहाँ छ? उसलाई बोलाइदेऊ। बुहारी, मेरो नाति कहाँ छ? बोलाइदेऊ न छिटो। किन चुप लागिरहेछौ? कहाँ छ मेरो नाति? चाँडै बोलाइदेऊ न।
मामु, दादालाई बोलाउनुहोस् न, छिटो बोलाउनुहोस् न दादालाई। दादालाई बोलाउनुहोस् न, दादालाई बोलाउनुहोस् न, छिटो बोलाउनुहोस् न, छिटो बोलाउनुहोस् न।
बुहारी, किन बोल्दैनौ? छिटो बोलाउ न बाबुलाई।
बुवा, परी।
बाबु,
बुवा, आफूले आफूलाई सम्हाल बुवा।
बाबु,
आफूले आफूलाई सम्हाल बुवा।
बाबु।
दादा, दादा उठ्नुहोस् न, दादा, दादा उठ्नु न, दादा उठ्नु न, दादा उठ्नुहोस् न, दादा मसित खेल्नुहोस्।